नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् तोकेको म्यादभित्र दर्ता नभए फेसबुक लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने सरकारको तयारी। एक महिनाको म्याद सकिन केही दिन बाँकी रहँदा पनि फेसबुक लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। प्रविधिको दुरुपयोग गर्दै मुलुक राजनीतिक दलका साथै जनतालाई कमजोर बनाउने काम रोक्न सरकार गम्भीर रहेको जिकिर। मतभेद नराखी एकताबद्ध भएर देश बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। मुलुकको विकासका साथै स्थिरता र स्थायित्व कायम गर्न दुई ठूला दल सरकार मिलेर बनेको दावी। व्यवस्था बदलियो अवस्था बदलिएन भन्ने भाष्य बनाउन खोजेको प्रति उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको असन्तुष्टि। भक्तपुरको प्रसिद्ध विस्का जात्राको अन्तिम दिन हात नभएको लिङ्गो ढालियो। लिङ्गो जात्रा हेर्नाले सुख शान्ति समृद्धि सकाल आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता। जात्रा सम्पन्न भइसकेपछि साँझ गहिटीमा राखेको भैरव र भद्रकालीको रथ स्थानीय बासिन्दाले तान्ने परम्परा। राजनीतिक कर्मचारी बीच हुने साँठगाँठ रोक्न कुलिङ पिरियड आवश्यक रहेकाले 2 वर्षको प्रावधान राख्नुपर्नेमा सांसदहरूको जोड। संघीय निजामती विधेयकमा देखेका असहमतिका विषयमा छिटो सहमति गरेर विधेयक अघि बढाउनुपर्ने कर्मचारीहरूको मागलाई सम्बोधन नगरी संघीय निजामती सेवा विधेयक अघि बढाए आन्दोलन गर्ने संयुक्त ट्रेड युनियन सञ्जालको चेतावनी। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघद्वारा 17औं दिन पनि काठमाडौँमा प्रदर्शन। महासंघको नेतृत्वमा शिक्षकहरूले माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शनसहित धरना दिँदा यातायात सेवा प्रभावित। लगातारको आन्दोलनले भर्ना अभियान प्रभावित हुँदा विद्यार्थीको भविष्य नै अन्यलमा। अन्तर्राष्ट्रिय समाचारमा यमनमा हुती विद्रोही लक्षित अमेरिकी हवाई आक्रमणमा कम्तीमा 38 जनाको मृत्यु, 102 भन्दा बढी घाइते। अमेरिकाले आक्रमण गर्दैमा यमनलाई गाजाको समर्थन गर्नबाट कसैले नरोक्ने हुती विद्रोहीका अधिकारी अतीफीको अडान। कम्बोडियाको पूर्वाधार विकास लगायतका क्षेत्रमा लगानी गर्न चीनलाई प्रधानमन्त्री मार्टिनको आग्रह। र खेल समाचारमा दोस्रो संस्करणको केपी ओली कप T20 cricket प्रतियोगिताको उपाधि गण्डकी हिरोजले जित्यो। पोखरामा सम्पन्न भएको फाइनल खेलमा सीईसी काठमाडौँलाई 5 विकेटले पराजित गर्दै गण्डकी च्याम्पियन बन्न सफल। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
कुनै मतभेद नराखी देश बनाउनका लागि एकताबद्ध हुन प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। लोकतन्त्रलाई बलियो बनाउँदै राष्ट्रिय एकताका साथ एकजुट हुनुपर्नेमा जोड। तोकेको म्यादभित्र दर्ता नभए फेसबुक लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने सरकारको तयारी। सबै सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालको नियम मान्नुपर्ने सञ्चार मन्त्रीको तर्क। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा उपसमितिले बुझाएको संघीय निजामती विधेयकको प्रतिवेदनमाथि छलफल सुरु। कुलिङ पिरियड र अतिरिक्त सचिवका विषयमा सहमति जुट्न बाँकी। विधेयक छिटो पारित गर्न कर्मचारीहरूको दबाव। यमनको रासिसा तेल बन्दरगाहमा अमेरिकाले गरेको हवाई आक्रमणमा कम्तीमा 38 जनाको मृत्यु। अमेरिकाले आक्रमण गर्दैमा यमनलाई गाजाको समर्थन गर्नबाट कसैले नरोक्ने हुथी विद्रोहीको जवाफ। र दोस्रो संस्करणको केपी ओली कप T20 राष्ट्रिय खुला पुरुष क्लब स्तरीय क्रिकेट प्रतियोगिताको उपाधि गण्डकी हिरोजलाई फाइनल खेलमा सीईसी काठमाडौँ 5 विकेटले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले मतभेद नराखी एकताबद्ध भएर देश बनाउन आह्वान गर्नुभएको छ। शुक्रबार चितवनमा पूर्व पश्चिम राजमार्गको पुलचोक गुन्द्राङ 6 लेनको सडक खण्डको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सधैँ राजनीति र चुनावमा मात्रै ध्यान नदिई विकासका लागि सबै मतभेद हटाएर एकताबद्ध हुन आह्वान गर्नुभएको हो। विचारमा विविधता हुन सक्ने भए पनि देशको विकासमा मतभेद नराख्न उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक मूल्य मान्यताका साथ मुलुकलाई सुशासन कायम गर्दै मुलुकलाई विकासको बाटोतर्फ तीव्रताका साथ अघि बढाउन सरकारको ध्यान केन्द्रित रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकको विकासका साथै स्थिरता र स्थायित्व कायम गर्न ठूला दुई दल सरकारमा रहेको जिकिर गर्नुभयो। उहाँले देशमा संविधान विपरीत र आपराधिक क्रियाकलाप गर्नेहरू कानूनभन्दा माथि हुन सक्दैनन् भन्ने स्थापित भएको बताउनुभयो। उहाँले एसियाली मापदण्डको सडकको सुरुवात चितवनको भरतपुरबाट भएको जिकिर गर्नुभयो।
हामी यति अल्झिनु, यति अल्मलिनु हुँदैन थियो होला। योभन्दा अलिक लोकतान्त्रिक मूल्य मान्यता अनुसार सुशासनको काम र देशलाई विकासको मार्गमा तीव्रताका साथ अगाडि बढाउने काममा हामी बिना अलमल तीव्र गतिमा लाग्नु पर्दथ्यो होला। आफ्नो ठाउँमा आफ्नो भूमिकामा रहेर भूमिका पूरा गर्नु पर्दथ्यो। केही कमीहरू रहेका छन्, अलिक ढिलो भएको छ, तर विकासले गति लिएको छैन भन्ने कुरा होइन। त्यसभन्दा अघिल्लो मेरो प्रधानमन्त्रीत्व कालमा मैले देश विकासका लागि पूर्वाधारमा जोड दिनुपर्छ। पूर्वाधार आधारभूत रूपमा पूर्वाधार तयार भएपछि अरू विकासलाई त्यस पूर्वाधारमा, त्यस जगमा टेकेर अगाडि बढ्न सकिन्छ। बिना पूर्वाधार, त्यसमा पनि कनेक्टिभिटी, विद्युत जस्ता कुराहरू, कनेक्टिभिटीमा बाटा पुल त पर्ने नै भए, हवाई यातायात पर्ने नै भयो, लगायतका गर्मी ठाउँबाट चिसा ठाउँमा फुत्त गएर आराम गर्नु पर्यो भने केबल कार चाहिए, सबभन्दा सजिलो एकैछिनमा पुग्ने, प्रदूषणको पनि समस्या छैन, त्यो पनि हुने भयो। सञ्चारको राम्रो प्रबन्ध हुनु पर्यो, सञ्चारको विकास हुनु पर्यो। त्यसकारण 77वटै जिल्लामा अप्टिकल फाइबर ओछ्याएर इन्टरनेट पुर्याउने कार्यहरू तीव्रताका साथ गर्नुपर्छ भनेर मैले नै सुरु गरेको हुँ। बीचमा अलिकति गति अवरुद्ध भएको थियो, त्यसका पछाडि केही राजनीतिक कारणहरू थिए, तर ती कुराहरूलाई पनि अब हामीले सल्टाएका छौँ र विकासको गतिलाई अब तीव्रता दिएका छौँ। विकासका लागि स्थिरता चाहिन्छ, स्थायित्व चाहिन्छ। अहिले देशका प्रमुख दुई पार्टीहरू मिलेर स्थिरता स्थायित्व दिने त्यो संकल्पका साथ, त्यो अठोटका साथ अघि बढिएको छ र स्थिरताका साथ देश विकासको कामलाई तीव्रता दिने। अहिले सुशासन र देश विकास अहिले एउटा मान्यता स्थापित भएको छ। कोही पनि जोसुकै होस्, कानुन तोड्छ, देशमा विध्वंस मचाउन खोज्छ, संविधान विपरीतका क्रियाकलाप गर्छ वा आपराधिक क्रियाकलाप गर्छ, खास गरी आपराधिक क्रियाकलाप गर्छ भने कोही पनि कानुनभन्दा माथि हुन सक्दैन। त्यस कुरालाई वर्तमान सरकारले कोही पनि कानुनभन्दा माथि छैन भन्ने कुरा बताइरहेको छ। यसमा मैले धेरै केही भन्नु पर्दैन। शान्ति सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण, यी कामहरू दृढताका साथ गरिनेछ र सुशासनको प्रत्याभूति गर्दै विकासको बाटोमा जनतालाई राम्ररी सेवा सुविधाहरू यथाशक्य क्षमता अनुसार उपलब्ध गराउँदै त्यसका निम्ति पूर्वाधार र अन्य मानवीय संसाधनका पक्षहरू समेतको विकास गर्दै शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, यी सबैमा विकास गर्दै अगाडि बढ्ने नीतिका साथ हामी अगाडि गइरहेका छौँ। अहिले चुनाव लागेका पनि छैन, अहिले चुनाव प्रचार गर्नु परेको पनि छैन, त्यतापट्टि अलिकति भइहाल्नु परेको आवश्यकता पनि छैन। म आग्रह गर्न चाहन्छु सबैलाई, सधैँ राजनीति मात्रै, सधैँ चुनावै मात्रै होइन, विकासमा ध्यान दिउँ। हामीले एक भएर देश बनाउनु पर्नेछ, मतभेदमा होइन, एकतामा जोड दिउँ। विविधता हुन सक्छ, विचारमा विविधता हुन सक्छ, अरू कुरामा विविधता हुन सक्छ, तर देशको विकास गर्ने कुरामा मतभेद नराखौँ। देशको विकास गर्नै पर्छ, सबैले विकास गर्नुपर्छ, हामी सबै मिलेर विकास गर्ने हो। अरूले आएर हाम्रो देश बनाउँदैन, बनाइदिँदैन कसैले। जे सहयोग मान्छेहरूले गर्ने गरेका थिए, देशहरूले गर्ने गरेका थिए, अहिले विभिन्न सहयोगहरू धरापमा परेको हामीले देखेका छौँ। अरूको भर पर्दा के हुँदो रहेछ, कतिवटा देशका अरूका बलमा लड्ने लडाइँ, अरूका बलमा गरिने विकास, यी सबै कुरा पनि हामीले देखेका छौँ, काम लाग्दैन। आफ्नो बलमा, आफ्नो राष्ट्रिय एकताका साथ एकजुट भएर हामीले अगाडि बढेर विकास गर्नुपर्छ। त्यसरी मात्रै हामी हाम्रो देशलाई सुदृढ गर्न सक्छौँ, एकताबद्ध गर्न सक्छौँ, हाम्रो राष्ट्रियतालाई मजबुत पार्न सक्छौँ।
हाम्रो अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ, हाम्रो डेमोक्रेसीलाई मजबुत पार्न सक्छौँ। त्यसकारण यी सबै कुरालाई हामीले डेमोक्रेसीलाई मजबुत पार्ने, राष्ट्रियता बलियो बनाउने, सुशासन र विकासको गतिलाई अगाडि बढाउने कुरामा एकजुटताका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु।
त्यस्तै उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सहरहरूमा सडक बनाउँदा युटिलिटी कोरिडोरको अवधारणा अगाडि बढाउनु पर्ने बताउनुभयो। व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने भाष्य बनाउन अहिले खोजिएको भन्दै उहाँले व्यवस्थासँगै जनताको अवस्थामा पनि परिवर्तन आएको दावी गर्नुभयो।
अब यो चाहिँ जुन उद्घाटन भएको छ, म खास गरेर यसमा संलग्न हुने यो चाहिँ तपाईँ हामी सबैले एउटा चाहिँ कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ जुन सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार मिलेर नै काम गर्ने हो। यो चाहिँ सङ्घीयताको भावना पनि त्यही हो। त्यो कारणले गर्दाखेरि यसमा हाम्रो चाहिँ विकास निर्माणका कामहरू, जनताले चाहिँ चाहेका यो चाहिँ जुन प्रोजेक्ट्सहरू छन् ती प्रोजेक्टहरूलाई चाहिँ तिनै तहका सरकारको समन्वयमा हामीले चाहिँ काम गरेर अगाडि बढाएको खण्डमा हुँदो रहेछ नि त भन्ने कुरा त यही सडकले पनि एउटा चाहिँ प्रमाण स्वरूप दिएको छ भन्ने मलाई लागेको छ। र म फेरि पनि अन्तमा यो चाहिँ जुन आज चाहिँ यो सडक निर्माण गर्ने कार्यमा लाग्ने सबै निकायहरू र व्यक्तिहरूलाई चाहिँ म मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो बाटो खास गरेर यो चाहिँ जुन हामीले जति राम्रो बाटो बनायो त्यति राम्रो आवत जावत फास्ट हुन्छ। आवत जावत फास्ट भएपछि, मोबिलिटी फास्ट भएपछि डेभलपमेन्टमा यसले चाहिँ टेवा पुर्याउँछ प्रत्यक्ष परोक्ष रूपमा। त्यो कारणले गर्दाखेरि अब हामीहरूले यस्तै बाटोहरू चाहिँ अरू ठाउँमा पनि यसलाई चाहिँ एक्सटेन्ड गरेर चाहिँ बनाउँदाखेरि देशको चाहिँ यो पूर्वाधार विकास र डेभलपमेन्टल वर्कमा विकास निर्माणका कार्यहरू यसलाई चाहिँ अगाडि बढाउन सक्ने त्यो क्षमता हुने भएको हुनाले यसमा हामीले चाहिँ जोड दिनुपर्छ।
उक्त सडक खण्डको 2077 माघ 17 गते प्रधानमन्त्री ओलीले नै शिलान्यास गर्नुभएको थियो। सडक 1 अर्ब 13 करोड 35 लाख 34 हजारमा निर्माण सम्पन्न भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले तोकेको म्यादभित्र दर्ता नभए फेसबुक लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्ने स्पष्ट पार्नु भएको छ। शुक्रबार काठमाडौँमा सञ्चारिका समूह नेपालको नवौं महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री गुरुङले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालको नियम मान्नुपर्ने भन्दै सरकारले तोकेको म्यादभित्र दर्ता नभए प्रतिबन्ध लाग्ने स्पष्ट पार्नु भएको हो। सामाजिक सञ्जाल दर्ताका लागि सरकारले थप गरेको एक महिनाको म्याद सकिन केही दिन बाँकी रहेको भन्दै उहाँले फेसबुक लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआएको उल्लेख गर्नुभयो। उहाँले सामाजिक सञ्जाल सम्बन्धी कानून कुनै सञ्चार माध्यमलाई बन्द गर्नका लागि नभई नियमन गर्नका लागि ल्याइएको स्पष्ट पार्नुभयो। त्यस्तै मन्त्री गुरुङले चैत्र 15 गते काठमाडौँमा राजावादीले गरेको आन्दोलन प्रतिगामी र संविधान विरोधी आन्दोलन भएको बताउनुभयो। शान्तिपूर्ण भेला हुन पाउने अधिकार संविधान विपरीतको कार्यका लागि प्रयोग गर्दा हिंसात्मक घटना भएको भन्दै उहाँले त्यसमा संलग्न सबैलाई कारबाही हुने स्पष्ट पार्नुभयो। उहाँले मुलुकमा राजतन्त्रको कुनै गुन्जाइस नरहेको जिकिर गर्नुभयो। उहाँले प्रविधिको दुरुपयोग गर्दै मुलुकको राजनीतिक दलका साथै जनतालाई कमजोर बनाउने काम भइरहेको भन्दै सरकार गम्भीर भएर यसलाई रोक्न लागि परेको बताउनुभयो।
प्रतिगामी पुनरुत्थानवादी शक्तिहरूले जुन खालको हरकत गरे, हत्या, हिंसा, अराजकता, लुटपाट, आगजनी जुन भयो र त्यसमा पनि तोकी तोकी चाहिँ तपाईँको निजी क्षेत्रको ठुल्ठुलो चाहिँ तपाईँको हाउसहरूलाई चाहिँ उनीहरूले आगलागी गर्ने, त्यसमा पनि तोकेर अझ सञ्चार चाहिँ के अरे क्षेत्रसँग जोडिएका चाहिँ बिग हाउसहरूमा चाहिँ आगलागी गर्ने चाहिँ जुन खालको प्रयत्न पनि गरिरहेको छ, त्यो आन्दोलन हामीले गरेका थियौँ। यो आन्दोलन चाहिँ प्रतिगामी आन्दोलन हो, संविधान विरोधी आन्दोलन हो। यद्यपि हामीले चाहिँ यो सभा सङ्गठन गर्ने, शान्तिपूर्ण ढङ्गले भेला हुने चाहिँ अधिकार छ नि, दिइदिउँ न भनेर चाहिँ हामीले दिएको। र वास्तवमा भन्दाखेरि संवैधानिक रूपले हेर्दाखेरि चाहिँ त्यो आन्दोलन त संविधान विरोधी आन्दोलन हो। संविधानमा आज राजाको ठाउँ कहाँ छ? छैन। त्यस कारणले संविधानमा चाहिँ राजतन्त्रको ठाउँ कहाँ छ? छैन। तर चाहिँ फेरि राजतन्त्र ल्याउँछु, राजा फर्काउँछु भन्ने कुरो त संविधान विरोधी कुरा हो। यो 72 सालको संविधान च्याल्छु भन्ने कुरा हो नि। र कुन दुनियाँको कुनै पनि के अरे संविधानले चाहिँ संविधानको हरेक चाहिँ संविधानको सैद्धान्तिक वैचारिक र चाहिँ त्यसको चाहिँ नैतिक सीमाहरू हुन्छ। अमेरिकाको संविधानमा आफ्नै सीमा छ। निश्चितमा त्यहाँ चाहिँ कम्युनिस्ट पार्टी भन्नै पाइँदैन, नेपालमा पनि आफ्नो सीमा छ। यो चाहिँ अब राजाको राजतन्त्रको चाहिँ कुनै गुन्जाइस छैन भनेर। चिनको पनि संविधान होला, भारतको पनि संविधान होला, सबै संविधानको आफ्नो आफ्नो म्यान्डेट छैन, म्यान्डेट छ। तर त्यो संविधानको म्यान्डेटको विरुद्धमा चाहिँ लागिरहेको शक्तिलाई चाहिँ शक्तिको कारणले गर्दा जे जे खालको नोक्सान भएको छ त्यो सबै जे जुन चाहिँ व्यक्तिहरूको हत्या भएको छ, जुन सन्दर्भमा भएको छ, जसरी भएको छ, हामीलाई चाहिँ धेरै शङ्का लागिरहेको छ। एकपछि अर्को गर्दै विभिन्न शङ्कास्पद कुराहरू भएको छ। सुरेशजीको चाहिँ जुन खालको चाहिँ हत्या भयो भन्ने चाहिँ छ हाम्रो अलि धेरैको होइन। त्यस कारणले यो सबै चिजको चाहिँ छानबिन गर्नको लागि हामीले अहिले तत्काललाई के भनेको भनेदेखि त्यो गृह मन्त्रालयलाई दिने, गृह मन्त्रालयले मसिनो छानबिन गरेर एकपछि अर्को चाहिँ सबै समस्याहरू उधिँदै गर्ने, त्यसको चाहिँ त्यो छानबिनको आधारमा के के मान्छेहरू अहिले पनि समातिराखेको, पक्राउ परिराखेको, उनीहरू चाहिँ न्यायिक चाहिँ धरातलमा उत्रिनुपर्ने स्थिति बनेको कुरा चाहिँ यहाँ सबैलाई निवेदन गर्न चाहन्छु। मुलुकलाई कमजोर बनाउने, हाम्रो पोलिटिकल पार्टीहरूलाई कमजोर बनाउने, जनतालाई कमजोर बनाउने कुरा त्यो भएको छैन, अहिले पनि भइरहेछ। नयाँ कलेबरमा भएको छ, नयाँ चाहिँ के अरे संयन्त्रबाट भइराखेको होला, नयाँ प्रविधिबाट नयाँ प्रक्रियाबाट भइराखेको होला, तर त्यो भइरहेछ नि। त्यस कारणले मुलुकको चाहिँ यो चाहिँ संवेदनशीलताको विरुद्धमा चाहिँ जाने चाहिँ चिजहरूलाई चाहिँ हामीले नियमन गर्नुपर्छ भने त्यो चाहिँ दर्ता गर्न आऊ भनेर अहिले एक महिना चाहिँ सोध्दा अब 2-3 दिन बाँकी छ, कोही आउँदैन। मेटा जसले चाहिँ फेसबुक चलाउँछ, मेसेन्जर चलाउँछ, वाट्सएप चलाउँला, इन्स्टाग्राम चलाउँछ, त्यो अहिलेसम्म दर्तामा किन आउँदैन? सरकारलाई नै टेर्दैन उसले, नेपाललाई नै टेर्दैन उसले। तेरोभन्दा त तेरो चाहिँ के अरे टोटल चाहिँ के अरे जिडिपीभन्दा हाम्रो जिडिपी बढी, तेरो वार्षिक बजेटभन्दा हाम्रो धेरै गुणा बढी भन्ने चाहिँ उसको घमण्ड छ, अहङ्कार छ। तेरो मुलुकमा चाहिँ जम्मा एक अरब चाहिँ के अरे हो आम्दानी हुने, हाम्रो कति बिलियन ट्रिलियन चाहिँ हाम्रो आम्दानी छ, त्यो केही पनि होइन भन्ने ढङ्गका कारण त्यसलाई किन मान्नुपर्ने? तेरो चाहिँ तपाईँको सोसल चाहिँ के अरे डिजिटल प्लेटफर्मको चाहिँ जुन खालको विधेयक चाहिँ बिल चाहिँ तिमीले संसद त्यहाँ हाम्रो असहमति छ अरे। नेपालमा कस्तो कानुन बनाउने, नेपालमा कस्तो संविधान बनाउने भनेर मेटाले भनेको कि हामीले भन्ने, त्यो घमण्ड गरेर बस्यो भने त्यसमाथि प्रतिबन्ध लाग्छ, मैले भनिदिन्छु। होइन हामी चाहिँ के अरे चल्छौँ भनेर चल्छ भने आउनु पऱ्यो। पत्रकार साथीले प्रश्न गर्नुभयो, म के अरे संसद हलबाट निस्कँदाखेरि के भन्नुभयो, तपाईँलाई चाहिँ के अरे अनलाइन बन्द गर्न खोज्नु भयो, बुझेको के छ, भाष्य कस्तो निर्माण गर्न खोज्दैछ? तपाईँले जो जो चाहिँ विभिन्न चाहिँ तपाईँको के अरे अनलाइन चाहिँ पत्रिकाहरू चलाइराख्नु भयो होला, प्लेटफर्महरू चलाइराख्नु भयो होला, त्यसको विरुद्धमा आएको होइन, यो बन्द गर्न आएको होइन, यो त नियमन गर्न आएको, व्यवस्थित गर्न आएको।
कार्यक्रममा सञ्चारिका अग्रणी सम्मान पत्रकार उषा लोहनी र डाक्टर हरिकला अधिकारीलाई प्रदान गरिएको थियो। त्यस्तै सञ्चारिका समानता पुरस्कार धनु विश्वकर्मालाई प्रदान गरिएको छ भने स्वर्गीय उमासिंह पत्रकारिता पुरस्कार पत्रकार सपना कुमारी कर्णलाई प्रदान गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा उपसमितिले बुझाएको संघीय निजामती विधेयकको प्रतिवेदनमाथि छलफल सुरु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा उपसमितिले पेश गरेको संघीय निजामती विधेयकको प्रतिवेदनमाथि छलफल सुरु भएको हो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उपसमितिबाट संशोधन सहित पारित भएपछि केही दिन अघि उपसमिति संयोजक दिलेन्द्र प्रसाद बडुले समितिलाई बुझाउनु भएको थियो। उपसमितिको प्रतिवेदनमा अतिरिक्त सचिव प्रदेशमा राख्दा संख्या यकिन गर्न 3 महिनाभित्रको समय दिने विषय उल्लेख गरिएको बडुले जानकारी दिनुभयो। कुलिङ पिरियड ट्रेड युनियन प्रदेशमा पनि अतिरिक्त सचिव राख्ने विषयमा थप छलफलको आवश्यकता रहेको उहाँले बताउनुभयो।
धेरै असहमति हाम्रो प्रतिवेदनभित्र छैन। म यो कुरा स्पष्ट गर्न चाहन्छु। केही विषय जुन आज अब आइरहेको छ, ट्रेड युनियनको सम्बन्ध भयो, कुलिङ पिरियड भयो, भेटनरीमा 8औं तह राख्ने भन्ने कुरा छ। भेटनरी डाक्टरहरूलाई एमबिबिएस डाक्टर्स र 8औं तह किन नदिने भन्ने प्रश्न आएको छ त्यो विषय। र अतिरिक्त सचिव त राखिने भयो, तर त्यसलाई प्रदेशमा पनि राख्ने कि भन्ने कुरा आइरहेको छ एक, र कति हो त सङ्ख्याहरूलाई यकिन गरौँ भन्ने विषय आएको छ। र यस विषयमा अतिरिक्त सचिव राख्ने र त्यसको कहाँ कहाँ राख्ने, कति सङ्ख्या हुने भन्ने कुरा 3 महिनाभित्र यसमै उल्लेख भएर आएको छ प्रतिवेदनमा। के भने 3 महिनाभित्र यो सङ्ख्या यकिन गर्ने र कुन कुन ठाउँमा राख्ने भन्ने विषय उहाँहरूले प्रतिवेदनभित्रै राखिएको छ, ऐनभित्रै राखिएको छ भनौँ न। त्यसकारण त्यसको समाधान त्यसै अनुसार होला नै। र प्रदेशमा राख्ने नराख्ने कुरामा छलफल हुँदाखेरि के भएको थियो भने प्रदेश निजामत प्रदेशको मन्त्रालयको सचिव प्रदेश निजामती सेवा ऐन अन्तर्गत नै हुने भयो। प्रदेशकै दरबन्दी भइसकेपछि हामी यताबाट नलेखिराखौँ, उनीहरूले आफ्ना आवश्यकता अनुसार राख्न सक्छन् र हामीले यहाँबाट बढीमा 10 वर्षसम्म मात्रै हामीले पठाउने भयौँ। यो व्यवस्था हामीले राखिसकेका छौँ। यसरी राखिसकेका हुनाले यसको बारेमा स्पष्ट व्यवस्था अहिले प्रतिवेदनभित्र यसरी उल्लेख भएर आएको छ। र त्यसै गरी स्थानीय तहको प्रमुखहरूको सन्दर्भमा पनि यो प्रदेश निजामती सेवा ऐनले नै त्यसको व्यवस्था गर्ने हो। स्थानीय तह कर्मचारीहरूको यो संवैधानिक व्यवस्था छ, त्यसकारण त्यसै व्यवस्था हुने गरी हामीले बढीमा 10 वर्षसम्म यहाँबाट प्रदेश मुख्यमन्त्रीको सचिवालय मार्फत पठाउँछौँ र उनीहरूले नै खटन पठन अहिले पनि गर्छन्। त्यो अवस्था पनि हामीले बढीमा 10 वर्षसम्म त्यो अवस्था राख्ने, सङ्घबाट पठाइराख्नुपर्ने अवस्था भनेर राखेका छौँ। दरबन्दी उनीहरूकै भइसकेको अवस्था हो। र अनि अब मैले नै यो पनि जो विशेष मातृत्व बिदा भनेर पनि एउटा असहमति भन्ने कि त्यसलाई थप्नुपर्छ भन्ने आग्रह आएको छ, त्यसलाई पनि हामीले छलफलमा प्रवेश गराएका छौँ।
बैठकमा प्रतिवेदनमाथिको छलफलका क्रममा कांग्रेस सांसद हृदयराम थानीले राजनीतिक कर्मचारी बीच हुने साँठगाँठ रोक्न कुलिङ पिरियड आवश्यक रहेकाले 2 वर्षको प्रावधान राख्नुपर्ने धारणा राख्नुभयो। कूटनीतिक र न्याय क्षेत्रमा पनि कुलिङ पिरियड राख्नुपर्ने उहाँले बताउनुभयो।
अब कुलिङ जो वाला कुलिङ पिरियडको कुरो छ, यसमा पनि असहमत छ, यसमा पनि फरक मत जाहेर भएको छ। त्यसमा राजेन्द्र पाण्डेजी, हितराज पाण्डेजी र प्रकाश अधिकारीले दिनुभएको छ। यसमा मेरो जिज्ञासा के हो भने राजनीतिक शक्ति र ब्युरोक्रेट्स बीच हुन सक्ने साँठगाँठलाई निषेध गर्ने कुरालाई कुलिङ पिरियड राखिएको हो एउटा कुरा जस्तो मलाई लाग्छ। त्यसै गरेर सरकारी सेवाबाट निवृत्त भएका व्यक्ति निश्चित अवधिमा सम्म सरकार निश्चित अवधिसम्म सरकारी लाभको पदमा जान नपाउने व्यवस्था गर्न खोजिएको हो। कूटनीतिक नियुक्ति र न्यायाधीश पदमा यो किन लागू नहुने भन्ने मेरो जिज्ञासा छ। यसमा मेरो पनि अलिकति कुराकानी छ, किनभने किन कसैलाई पनि कुलिङ पिरियड लाग्ने कसैलाई नलाग्ने किन गरिराखेको छ यहाँ, यो अलिकति सान्दर्भिक देखिँदैन है। यसलाई सभापतिज्यू हजुर ध्यान दिनुहोस्।
त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले कर्मचारी संरचना नै नमिलेको जस्तो देखिएको भन्दै यसलाई मिलाएर अघि बढ्नुपर्ने बताउनुभयो। माथिल्लो तहको कर्मचारी धेरै तर तल्लो तह कर्मचारी कम संख्यामा देखिने अवस्था आएकाले यसले सेवा प्रभावमा असर पर्न सक्ने उहाँले बताउनुभयो। पाण्डेले निजामती कर्मचारीमा अतिरिक्त सचिव आवश्यक नरहेको उहाँको भनाइ छ।
हाम्रो अहिले भएभरको सबै ब्युरोक्रेसीको जुनसुकै तहमा भए पनि सङ्घमा आउने, माथि चाहिँ आउने र हाम्रो हुनुपर्ने चाहिँ पिरामिड जस्तो तलको चाहिँ एकदम सक्रिय हुने, धेरै काम गर्ने, क्रमशः क्रमशः चाहिँ माथिको चाहिँ अलिक सानो सानो हुँदै जाने, आकार पनि सानो सानो हुँदै जाने, त्यस्तो भएपछि पो कामहरू अलिक व्यापक रूपमा हुने हुन्थ्यो। यो पिरामिडिकल स्ट्रक्चरमा चाहिँ जानुपर्ने हुन्थ्यो, त्यसरी लैजानुपर्ने। अहिले त हुँदाहुँदै कतिपय पद त के भयो भने छाता आकारको जस्तो माथि चाहिँ धेरै अथवा फर्स्ट क्लास अथवा तपाईँको चाहिँ 12औं तह 11औं तह चाहिँ को पद चाहिँ असाध्यै धेरै हुने, हुँदाहुँदै त्यो अफिसमा तल्लो चाहिँ सहायक तहका चाहिँ कर्मचारी चाहिँ कता कति खोज्दा चाहिँ पाउने, सबै हाकिमै हाकिम हुने, सबै माथि नै माथि हुने, यस्तो खालको विषयवस्तु यो बढेर गयो। एउटा हाम्रो अहिले कस्तो देखियो भनेर भन्दा एउटै मन्त्रालयमा दुईटा सचिव, किन चाहियो दुईटा सचिव? अनि दुईटा सचिव हुने बित्तिकै मन्त्रीले अब चाहिँ कसलाई सहज पर्छ, सहिलो पर्छ, उसैलाई चाहिँ एउटालाई लिने, अनि त्यही अन्तर्विरोध सिर्जना हुने एउटै मन्त्रालयमा। आखिरमा सचिव हुने योग्यता भएको व्यक्तिको त बराबरै विषयवस्तु हो। यसो भएको कारणले यो नघटाउने चाहिँ भइसकेपछि यो सम्भव छैन, हुँदैन, गर्नु हुँदैन। यदि त्यसो हो भने कति हो त घटाउने, कति पद घटाउने राख्नै पर्ने हो भने, यदि अतिरिक्त सचिव राख्नुपर्ने हो भने कति हो सचिव, कति घट्ने हो, अहिले भइरहेका सहसचिवहरू कति घट्ने हो, यसको ठोस आँकडा आउनु पर्यो। हाम्रो देशको चाहिँ अहिलेको चालु खर्च बढ्दै गएको अवस्थामा यो झन् एउटा बढिसकेपछि मेरो एकदम अर्को ठोस तर्क चाहिँ के हो त भन्दा एउटा तह नै बढ्ने भयो, फाइलै बढ्ने भयो, काम ढिलो भइरहेछ, झन् काम चाहिँ ढिलो हुने भयो। यस कारणले यसको बारेमा चाहिँ थप छलफल गर्न आवश्यक छ भनेर मैले सङ्ख्या घटाउने सङ्ख्या यकिन चाहिँ हुन्छ भने अनुसूचीमा राखौँ न त। अब अब मन्त्रालयमा एउटा सचिव मात्र हुने।
त्यस्तै एमाले सांसद रघुजी पन्तले धेरै छलफलपछि कुलिङ पिरियड एक वर्षमा राख्नुपर्नेमा सहमति भएको भन्दै अब सरकारको हात बाँध्न पनि नहुने बताउनुभयो। आफू पदमा हुँदै बाह्य संस्थालाई फाइदा हुने गरी काम गर्ने र आफू अवकाशमा गएपछि सोही संस्थामा आबद्ध हुने गरेको देखिएकाले कुलिङ पिरियड आवश्यक देखिएको उहाँले बताउनुभयो।
धेरैतिर धेरै कर्नरमा छलफल गरेपछि हामी यो एक वर्षकोमा पुगेका हौँ। करिब करिब 1 र 2 को सहमति भएको छ। सरकारको हात नबाँधौँ, त्यसलाई के गर्नुपर्छ मिलाएर एक वर्ष नै गरौँ। र बाहिर चाहिँ के किन 2 वर्ष बाहिरमा पुगेको, त्यसलाई पनि एक वर्षमा झार्ने झारौँ, मलाई म त्यसमा आपत्ति गर्दिनँ। तर 2 वर्ष किन राख्यो भन्दाखेरि हामीले केही केही मन्त्रालयहरूमा, खास गरेर विदेशीहरूसँग डिल गर्ने मन्त्रालयमा केही विकृतिहरू देख्यौँ। आफू पदमा हुँदै विभिन्न बाह्य संस्थाहरूलाई फाइदा पुर्याउने निर्णय गर्ने र आफू त्यहाँबाट रिटायर भइसकेपछि त्यो त्यहाँको सर्टेन नियुक्तिमा जानुको लागि देशलाई घाटा पुग्ने एग्रिमेन्टहरूमा समेत सही गरेका उदाहरणहरूलाई आधार मानेर त्यस्तो मौका चाहिँ नदिउँ है। बाह्य संस्थाहरूमा काम गर्न जानुको लागि त्यस्तो मौका चाहिँ देशलाई घाटा पारेर एग्रिमेन्ट गरेर सहमति गरेर अनि जाने मौका चाहिँ नदिउँ। किनभने संवैधानिक निकाय र अरू सरकारसँग सम्बद्ध संवैधानिक निकाय र अरू निकायहरूमा जाँदा त नेपाल सरकारले जाने हो, त्यो त बाह्य संस्था हो। हामीले विदेशी ऋण समेत त्यसरी एक्सेप्ट गरेका छौँ। जुन विषयमा हामीलाई लोन होइन, हामीलाई अनुदान चाहिन्थ्यो, अनुदान पाउने हाम्रो हक हो, त्यो ठाउँमा समेत हामीले त्यस्तो एग्रिमेन्ट भएका उदाहरणहरू भेटेका छन्। त्यस कारणले 2 वर्ष राखिएको हो र त्यसलाई झारेर 1 वर्षमा ल्याउने हो भने ल्याउँ, मेरो त्यसमा धेरै म आपत्ति गर्दिनँ। तर कुलिङ पिरियड संवैधानिक निकाय र सरकारी नियुक्तिहरूमा पठाउनको लागि 1 वर्षभन्दा बढी राख्नु हुँदैन।
त्यस्तै अन्य सदस्यहरूले विधेयकमा देखिएका असहमतिका विषयमा छिटो सहमति गरेर विधेयक अघि बढाउनु पर्नेमा जोड दिएका थिए। समिति सभापति रामहरि खतिवड़ाले वैशाख 8 गते समितिको बैठक बसेर विधेयकमाथि थप सहमति खोज्ने जानकारी दिनुभयो। सरकारले 2080 साल फागुनमा उक्त विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। संयुक्त ट्रेड युनियन सञ्जालले कर्मचारीहरूको मागलाई सम्बोधन नगरी संघीय निजामती सेवा विधेयक अघि बढाए आन्दोलन गर्ने चेतावनी दिएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई संयुक्त ज्ञापन पत्र बुझाउँदै कर्मचारी संगठनले आफूहरूले दिएको सुझाव समेतका आधारमा संघीय निजामती सेवा ऐनलाई अघि बढाउनु पर्ने भन्दै कर्मचारीको मागलाई बेवास्ता गरे आन्दोलन गर्ने चेतावनी दिएका हुन्। राष्ट्रिय स्तरका ट्रेड युनियनहरूसँग संवाद र छलफल गरी प्रतिनिधि सभाको प्रथम बैठक अगावै विधेयक पेश गर्न सञ्जालले माग गरेको छ। संयुक्त ट्रेड युनियन सञ्जाल निरन्तर दबावमूलक कार्यक्रममा रहेको अवस्थामा आफ्ना मागप्रति सरकार र संसद उदासीन भई सुनवाई नगरे सञ्जालका तर्फबाट थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने चेतावनी दिएको छ। संघीय निजामती सेवा ऐन जारी भएपछि संघीय कानून बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एकपटकका लागि समायोजनका लागि छनौटको अवसर प्रदान गर्नुपर्ने आफूहरूको माग रहेको नेपाल निजामती कर्मचारी संगठनका महासचिव रामचन्द्र अधिकारीले जानकारी दिनुभयो।
सङ्घीय निजामती सेवा ऐन निर्माण गर्दा राष्ट्रिय स्तरका ट्रेड युनियनबाट संयुक्त रूपमा विगतमा पेश गरिएका 85वटा बुँदाहरू 2078 साल माघ 12 गते सर्वोच्च अदालतले सङ्घीय निजामती सेवा ऐन निर्माण गर्दा पालना गर्नुपर्ने निर्देशनात्मक आदेश र स्थानीय तहका कर्मचारीहरूको आन्दोलन पश्चात नेपाल सरकार र राष्ट्रिय स्तरका ट्रेड युनियनबीच 2080 असोज 27 गते भएको सम्झौतामा उल्लेख भएका मागहरूलाई संश्लेषण गरी पेश गरिएका तपसिलका मागहरूलाई अनिवार्य रूपमा समावेश गर्न राष्ट्रिय स्तरका ट्रेड युनियनसँग वार्ता, संवाद र छलफलका माध्यमबाट समस्याको समाधान निकाली सङ्घीय निजामती सेवा ऐनको विधेयक समितिको सुझावसहित प्रतिनिधि सभाको प्रथम बैठकभन्दा अगावै पेश गर्न राज्य व्यवस्था सुशासन समितिसँग जोरदार माग गर्दछौँ। संयुक्त ट्रेड युनियन सञ्जाल निरन्तर दबावका कार्यक्रममा रहेको र फेरि पनि हाम्रा मागहरूप्रति सरकार र संसद उदासीन भई सुनवाई नगरेमा संयुक्त ट्रेड युनियन सञ्जालको तर्फबाट थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने र यसरी संयुक्त रूपमा गरिएको आन्दोलनका लागि तयार रहन आम कर्मचारी साथीहरूलाई समेत अनुरोध गर्दछौँ। साथै यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार संसद, सरकार एवं स्वयं हुनुपर्ने बेहोरा यसै ज्ञापन पत्र मार्फत स्पष्ट पार्न चाहन्छौँ।
सञ्जालको ज्ञापन पत्र बुझ्दै समितिका सभापति रामहरि खतिवड़ाले कर्मचारीहरूले राखेको सरोकारका विषयलाई समावेश गर्दै विधेयकलाई अघि बढाउने प्रतिबद्धता जनाउनुभयो।
कतिपय मुद्दाहरू हामीले सबै यो विधेयक विशेष गरी निजामती कर्मचारीहरूकै लागि हामीले बढीभन्दा बढी जति सक्छ राज्यको स्रोत साधनले भ्याएसम्म तपाईहरूका सुविधाहरूलाई व्यवस्थित गर्ने गरी कानुन ल्याउने प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ। राज्यको अवस्थाको बारेमा तपाईहरू जानकार हुनुहुन्न भन्ने कुरा छँदै छैन। यसको बारेमा हामीभन्दा बढी जानकार तपाईहरू हुनुहुन्छ र यो व्यवस्था, यो संविधानलाई निर्माण गर्न तपाईहरूको जति ठुलो भूमिका थियो, यसलाई संरक्षण गर्न र बचाइराख्न पनि तपाईहरूको भूमिका अझ महत्त्वपूर्ण हुने विश्वास हामीले लिएका छौँ। 10 वटामा मात्रै अब तपाईहरू आउनुभएको छ, कति राम्रो भएछ। कसैका यति धेरै मागहरू पुरा हुन सक्छन्, तपाईहरूका भएका रहेछन्, नभएका कुरा पनि सक्नेसम्म हामी प्रस्तुत गर्छौँ भनेर तपाईहरूलाई भन्न चाहन्छु।
सञ्जालले योग्यता पुगेका कर्मचारीलाई श्रेणी वृद्धि गरी तह मिलान गर्नुपर्ने र प्राविधिक सेवामा कार्यरत कर्मचारीहरूको बढुवाको हकमा सेवा प्रवेश गर्दाको शैक्षिक योग्यता वा सो प्रवेशको लागि तोकिएको तालिमलाई आधार मानी बढुवा गर्ने व्यवस्था गर्नुपर्ने माग गरिएको छ। त्यस्तै सञ्जालले अस्थायी करारमा काम गरेका कर्मचारीलाई एकपटक उमेरको हद नलाग्ने गरी सीमित प्रतियोगिताबाट स्थायी गर्ने र हुन नसक्ने कर्मचारीलाई स्थायी सरहको उपदान दिएर अवकाश दिने व्यवस्था गर्नुपर्नेमा जोड दिएको छ।
गृहमन्त्री रमेश लेखकले वर्तमान व्यवस्था र संविधानको रक्षा सरकारको महत्त्वपूर्ण जिम्मेवारी भएको बताउनु भएको छ। गण्डकी स्तरीय सुरक्षा गोष्ठीलाई शुक्रबार सम्बोधन गर्दै गृहमन्त्री लेखकले संविधान विरोधी गतिविधि स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले संविधान विरोधी गतिविधिहरूलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने कुरामा स्पष्ट र दृढ हुनुपर्नेमा जोड दिनुभयो। पूर्व राजाका नाममा वा अरू कुनै नाममा मुलुकमा संविधानलाई समाप्त पार्ने गतिविधि कुनै पनि हालतमा क्षम्य नहुने उहाँले जिकिर गर्नुभयो। नेपालको संविधानले संसारको उन्नत लोकतान्त्रिक अभ्यास गरिरहेको भन्दै कुनै मुलुकको संविधानभन्दा कमजोर नरहेको उहाँले बताउनुभयो। अहिलेसम्मको संविधानको कार्यान्वयनको सबल र दुर्लभ पक्षको मूल्याङ्कन गरेर राष्ट्रिय सहमतिको आधारमा संशोधन गर्ने पनि उहाँले बताउनुभयो।
भक्तपुरको प्रसिद्ध बिस्का जात्राको अन्तिम दिन शुक्रबार तालाकुवा स्थित कुभाले टोलमा लहा मरमह यसी हात नभएको लिङ्गो ढालिएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन बिहान उठाइएको लिङ्गो विधिपूर्वक पूजा गरी ढालिएको हो। ज्याठा गणेशको प्रतीक मानिने लिङ्गोको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। लिङ्गोमा बाँधिएको चारवटा डोरी फुकाएर सबैतिर तानातान गरी लिङ्गो ढाल्ने गरिन्छ। लिङ्गो जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि, सहकाल आउनुका साथै शत्रुनाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेको छ। यो जात्रा सम्पन्न भइसकेपछि साँझ गैठीमा राखिएको भैरव र भद्रकालीको रथ स्थानीय बासिन्दाले तान्ने परम्परा रहेको स्थानीयहरूको भनाइ छ।
169 सालमा हो मन्दिर स्थापना भएको रहेछ र हाम्रो जेठा गणेश देवगुठी अन्तर्भित्र एउटा गहनामा उल्लेख भए अनुसार 773 सालदेखि यो गहनाबाट प्राप्त प्रमाण अनुसार पूर्वजहरूले चलाएको देखिन्छ। भैरवनाथतिर पनि प्रक्रिया सुरु अगाडि हुन्छ भन्ने हैसियतले अहिले आज हुने यो भैरवनाथको थाहा बिज्याकैमा शान्तिपूर्ण वातावरणमा सम्पन्न जात्रा सम्पन्न होस् भने हामी देवगुठी र हाम्रो एकीकृत आगोज्या प्रजापतिबाट कामना गर्दै तपाईँ सामु बिदा हुन्छु। धन्यवाद।
रथ तानेर पुनः तौमढी स्थित भैरव मन्दिर गाडी ल्याएर राखिएपछि रथको देवतालाई विधिपूर्वक मन्दिरमा लगी विराजमान गराएपछि जात्रा सम्पन्न हुन्छ। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघले 17औं दिन शुक्रबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न माग गर्दै महासंघको नेतृत्वमा शिक्षकहरूले माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शनसहित धरना दिएका हुन्। उनीहरूले संघीय संसदबाट ऐन पारित नभएसम्म आन्दोलन नरोकिने भन्दै नाचगानका साथै रचनात्मक कार्यक्रम गर्दै प्रदर्शन गरेका हुन्। महासंघले अनुशासित, मर्यादित र संयमित भए आन्दोलनमा सहभागी हुन शिक्षकहरूलाई आग्रह गरेको छ। महासंघले आफूहरूको आन्दोलन निष्कर्षतर्फ उन्मुख भएकाले धैर्य राख्न शिक्षकहरूलाई आग्रह पनि गरेको छ। महासंघले गरेको लगातारको आन्दोलनका कारण बानेश्वर माइतीघर सडक खण्ड प्रभावित हुँदै आएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।